नमस्कार, म प्रेक्षा पराजुली हजुरहरूको सामु फेरि पनि पुनः उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत यथारूपको बारेमा हजुरहरूलाई जानकारी गराउनका लागि। आज पनि म हजुरहरूलाई अध्याय 9 परम गोपनीय ज्ञानको बारेमा हजुरहरूलाई यस किताबमा रहेका बाँकी कुराहरूको बारेमा बताउन आइ नै सकिसकेको छु। अध्याय 9 परम गोपनीय ज्ञान। भगवानका भक्तहरू तीन प्रकारका छन्। माथि उल्लेख गरिएको नवदीक्षित भक्त सबैभन्दा तल्लो कोटिको हो। यी नवदीक्षित भक्तहरू मन्दिरका मूर्तिहरूमा अरू भक्तले भन्दा विशेष ध्यान दिन्छन्। त्यसैले विश्वनाथ चक्रवर्ती ठाकुरले यस प्रकारको मानसिकतामा सुधार ल्याउनु पर्ने चेतावनी दिनुभएको छ। भक्तले त परमात्माका रूपमा हरेक हृदयमा कृष्णको उपस्थिति हुने हुनाले प्रत्येक व्यक्ति भगवानको एउटा साकार रूप वा मन्दिर हो भन्ने देख्नुपर्दछ। अत जसरी भगवानको मन्दिरप्रति सम्मान गरिन्छ त्यसरी नै हरेक व्यक्तिले परमात्माको वास हुन्छ भन्ने छानेर सबैलाई राम्रो किसिमले सम्मान गर्नुपर्दछ। प्रत्येक व्यक्तिलाई समुचित सम्मान दिनुपर्दछ तथा कसैको पनि अपमान र उपेक्षा गर्नु हुँदैन। मन्दिर वा मूर्ति पूजाको उपहास गर्ने धेरै निराकारवादीहरू छन्। तिनीहरू परमात्मा त सर्वव्यापक हुनुहुन्छ, त्यसैले मन्दिरको मूर्ति पूजा मात्र किन आफूलाई सीमित राख्ने भन्ने प्रश्न गर्दछन्। यदि ईश्वर सर्वत्र व्यापक हुनुहुन्छ भने मान्ने हो भने मन्दिर वा मूर्ति पनि ईश्वर नै हुनुहुन्छ भन्ने कुरा किन नमान्ने? सगुण र निराकारवादीहरू यसरी निरन्तर झगडा गरिरहन्छन्, तर कृष्ण भावनामा लागेका भक्तहरू यस्ता विवादमा नअल्झिकन सर्वव्यापक भगवानलाई नै मान्दछन्। हुन त गोलोक वृन्दावन उहाँको निजी धाम भएको उहाँ ती धाममा नित्य निवास गर्नुहुन्छ र सँगसँगै आफ्ना शक्तिका विभिन्न अभिव्यक्तिद्वारा आफूलाई अनेक रूप विस्तारित गरेर भौतिक तथा आध्यात्मिक सृष्टिका हरेक अङ्ग अङ्गमा हरेक कृष्ण हरेक कण कणमा सर्वव्यापक बन्नुहुन्छ। यसरी मोहग्रस्त भएको व्यक्तिहरू नास्तिक एवं आसुरी दृष्टिकोणतर्फ आकर्षित हुन्छन्। यस्तो भ्रमित अवस्थामा तिनीहरूको मुक्ति पाउने आशा सकाम कर्म र ज्ञानको अनुशीलन सबै शिष्यले पुग्दछ। अर्थात् कैयौँ भक्त यस्ता पनि छन् जो आफूलाई कृष्ण भावनामा लागेको देखाउने अभियान गर्दछन्, तर हृदयले भगवान कृष्णलाई परम ब्रह्म र भक्तिमय सेवा र परम सत्यका रूपमा स्वीकार्दैनन्। यस्ता व्यक्तिले कहिले पनि भक्तिको परमफल चाख्न पाउँदैनन्। अर्थात् यस्ता मानिसहरू कहिले भक्तिधाम वैकुण्ठ जान पाउँदैनन्। यसै गरी पवित्र सकाम कर्ममा लागेका र अन्त्यमा भवबन्धनबाट छुटकारा पाई मुक्ति प्राप्त गर्ने आशा लिएका व्यक्तिहरू पनि भगवान कृष्णको उपहास गर्ने हुनाले कहिले सफल हुँदैनन्। अर्को शब्दमा भन्दा कृष्णको उपहास गर्ने व्यक्तिलाई आसुरी वा नास्तिक सम्झिनु पर्दछ। भागवत गीताको 7औं अध्यायमा पनि यस्ता आसुरी दुष्टहरू कहिले भगवान कृष्णका शरणमा जाँदैनन् भनिएको छ। अत परम सत्यसम्म पुग्न गरिएका तिनका मानसिक चिन्तनले तिनलाई जीवात्मा र कृष्ण एउटै वा समान हुन् भन्ने मिथ्या निष्कर्षमा पुर्याउँदछ। यस किसिमको गलत धारणाले गर्दा तिनीहरू के सोच्न पाउँदछन् भने मानिसको शरीर अहिले भौतिक प्रकृतिद्वारा आच्छादित छ, तर यो स्थूल भौतिक देहबाट मुक्त हुनासाथ ऊ स्वयं र ईश्वरमा कुनै भिन्नता रहँदैन। कृष्णसँग एक हुने यो प्रयास भ्रमका कारणले निष्फल आध्यात्मिक ज्ञानको यस प्रकारको आसुरी तथा नास्तिक अनुशीलन सधैँ व्यर्थ साबित हुन्छ। प्रस्तुत श्लोकले यही कुराको संकेत गरेको छ।
ज्ञानको अनुशीलन सधैँ निष्कर्षले हुन्छ। अत भगवान कृष्णलाई एउटा यस्ता व्यक्तिले गर्दा वेदान्त सूत्र तथा उपनिषद जस्ता वैदिक साहित्य सम्बन्धी साधारण मानिस ठान्नु घोर अपराध हो। जसले यस्तो ठान्दछ निश्चय नै त्यो व्यक्ति भ्रमित छ, किनभने उसले कृष्णको शाश्वत स्वरूपलाई बुझ्न सक्दैन। बृहत विष्णु स्मृतिमा स्पष्टसँगले भनिएको छ, जसले कृष्णको शरीरलाई भौतिक ठान्दछ त्यसलाई श्रुति र स्मृतिका सम्पूर्ण अनुष्ठानहरूबाट वञ्चित गरिदिनु पर्दछ। यदि कसैले झुकिएर यस्ता व्यक्तिको मुख देख्दछ भने पनि त्यो देख्ने व्यक्तिले उक्त दोषबाट बच्न लुगाहित गङ्गा स्नान गर्नुपर्दछ। भगवानको ईर्ष्या गर्ने व्यक्तिहरू कृष्णको उपहास गर्दछन्। तिनका भाग्यमा जन्म जन्मान्तरसम्म नास्तिक तथा आसुरी योनिमा जान लेखिएको छ भन्ने बुझ्नुपर्दछ। तिनीहरूको वास्तविक ज्ञान सधैँ भ्रमपूर्ण नै रहन्छ र बिस्तारै तिनीहरू सृष्टिको गहन अन्धकारमा पुग्दछन्। हे पार्थ, मोहमुक्त महात्माहरू दैवी प्रकृतिका संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिको आदि कारण र अविनाशी भगवान सम्झन्छन्। अर्थात् यस श्लोकमा महात्माको स्पष्ट वर्णन गरिएको छ। दैवी प्रकृतिमा अवस्थित हुने महात्माको पहिलो लक्षण हो। महात्मा भौतिक प्रकृतिको अधीनमा हुँदैन। यस्तो कसरी हुन्छ त? यसको व्याख्या सातौं अध्यायमा गरिएको छ। जुन व्यक्ति भगवान कृष्णमा समर्पित हुन्छ त्यो तत्काल भौतिक प्रकृतिको नियन्त्रणबाट मुक्त हुन्छ। यही नै महात्माको योग्यता हो। आफ्नो आत्मालाई भगवानको चरणमा समर्पित गर्न साथ व्यक्ति भौतिक प्रकृतिको नियन्त्रणमा मुक्त हुन्छ। यस्तो प्रकृतिको नियन्त्रणबाट मुक्त हुन साथ आध्यात्मिक प्रकृतिको मार्गदर्शनमा पुग्दछ। आध्यात्मिक प्रकृतिको मार्गदर्शनलाई नै दैवी प्रकृति भनिन्छ। भगवानमा समर्पित भएर जब कसैको यसरी प्रगति हुन्छ त्यसले महात्मा अर्थात् महान आध्यात्मिकको पद प्राप्त गर्दछ। महात्मा कृष्णभन्दा बाहेक कुनै वस्तुमा पनि ध्यान दिँदैन, किनभने कृष्ण नै सबै कारणहरूको पनि कारण परमपुरुष हुनुहुन्छ भन्ने कुरा उसले राम्ररी बुझ्नु पर्दछ। यस्ता महात्माहरू र शुद्ध भक्तहरू सत्सङ्गबाट आफ्नो उन्नति गर्दछन्। शुद्ध भक्त चतुर्थबाट महाविष्णु आदि कृष्णका अन्य स्वरूपहरूप्रति पनि आकर्षित हुँदैनन्। उनीहरू केवल दुई भुजाधारी कृष्णकै स्वरूपप्रति मात्र आकर्षित हुन्छन्। कृष्णका अन्य रूपहरूप्रति पनि उनीहरू कुनै साकार नै हुँदैनन्। यस्ता महात्माहरू कृष्ण भावनामा रहेर केवल कृष्णकै ध्यान गर्दछन्। तिनीहरू त सधैँ कृष्ण भावना भावित भएर भगवानकै अवदिचनमा लागिरहन्छन्। यी महात्माहरू मेरो महिमान गर्दै दृढ सङ्कल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै सधैँ भक्तिपूर्वक मेरो उपासना गर्दछन्। अर्थात् साधारण मानिसहरूलाई रबरको छाप लगाएर महात्मा बनाउन सकिँदैन। महात्माका लक्षणहरूको वर्णन यहाँ गरिएको छ। सर्वदा परमपुरुष भगवान श्रीकृष्णको महिमा गानमा संलग्न रहन महात्माको पहिलो लक्षण हो। भगवानको गुणगान वा गुणानुवादमा लागिरहनु बाहेक उसको अरू काम हुँदैन। अर्को शब्दमा ऊ निराकारवादी हुँदैन। जहाँसम्म महिमा गान गर्ने कुरा छ, मानिसले निरन्तर भगवानकै पवित्र नाम, उहाँकै शाश्वत रूप, उहाँकै दिव्य गुण र उहाँकै असाधारण लीलाहरूको प्रशंसा दार्नुपर्दछ। यिनै विषयका महिमाको कीर्तन उसले गर्नुपर्दछ। सधैँभरि भगवानमा आसक्त रहन महात्माको अर्को गुण हो। भगवद् गीतामा भगवानको निराकार रूप वा ब्रह्मज्योतिमा आसक्त हुने व्यक्तिलाई महात्मा भनिएको छैन। आगामी श्लोकमा त्यस्ता व्यक्तिलाई अर्को किसिमले चर्चा गरिनेछ। श्रीमद् भागवतमा उल्लेख भए अनुसार महात्मा सधैँ विभिन्न भक्तिमय कार्यमा भगवानका बारेमा सुन्ने, भन्ने, श्रवण र कीर्तन देवता वा मानिसका बारेमा नभएर भगवान विष्णुका बारेमा हुनुपर्दछ। भगवान विष्णुको स्मरण, नाम जप र उहाँका लीलाहरूको श्रवण नै भक्ति हो। यस किसिमको महात्मा पाँचवटा दिव्य रसहरूमध्ये कुनै एउटा रसमा रहेर भगवानका सानिध्यको परम फल प्राप्त गर्ने दृढ संकल्पित हुन्छ। त्यस्तो सफलता प्राप्त गर्नका लागि उसले आफ्नो शरीर, मन, वचन सधैँ कुरा परम पुरुष श्रीकृष्णको सेवामा समर्पण गर्दछ। यसैलाई भनिन्छ पूर्ण कृष्ण भावना। भक्ति मार्गमा केही यस्ता निश्चित क्रियाकलापहरू हुन्छन् जसलाई व्रत भनिन्छ। जस्तै एकादशी, भगवानको आविर्भाव दिवस, जन्माष्टमी आदि निश्चित दिनहरूमा उपवास, वस्तु इत्यादि। भगवानको सानिध्य प्राप्त गर्नका लागि वैकुण्ठ लोकमा प्रवेश गर्न चाहने व्यक्तिहरूका लागि महान आचार्यहरूले यस्ता विधि विधानहरू दिनुभएको छ। महात्मा अर्थात् महान आत्माहरूले यी विधि विधानहरूको कडाइका साथ पालन गर्दछन्, त्यसैले उनीहरूले चाहेको फल पनि प्राप्त गर्दछन्। यसै अध्यायको दोस्रो श्लोकमा भनिएको छ, यो भक्ति मार्गमा भक्ति योग सरल छ र सधैँ यसलाई सजिलैसँग वा रमाइलोसँग सम्पन्न गर्न सकिन्छ। यसका लागि कुनै कठिन तपस्या गर्नुपर्ने आवश्यकता छैन। सन्यासी बनेर, ब्रह्मचारी भएर, गृहस्थमै रहेर र जुनसुकै अवस्थामा संसारको जुनसुकै ठाउँमा रहेर पनि मानिसले सुयोग्य गुरुका निर्देशनमा भक्तिमय जीवन बिताउन सक्दछ। यसरी कुनै पनि व्यक्तिले भगवानको भक्ति गर्न सक्दछ र वास्तविक महात्मा बन्न सक्दछ। ज्ञानको अनुशीलन रूपी यज्ञ अर्थात् ज्ञान यज्ञमा लागेका अन्य भक्तहरू मध्ये कसैले द्वैत भावमा, कसैको अद्वैत भावमा र कसैको विश्वरूप भावमा अनेक प्रकारले मेरो उपासना गर्दछन्। अर्थात् यो श्लोक पहिलो श्लोकहरूको सारांश हो। भगवान अर्जुनसँग भन्नुहुन्छ, जो व्यक्ति शुद्ध कृष्ण भावनामा स्थित छ र जसले कृष्ण बाहेक अरू केही जान्दैन, त्यस्ता व्यक्तिलाई महात्मा भनिन्छ। महात्माको ठिक स्तरमा नपुगिसकेको तर विभिन्न किसिमले कृष्णको उपासक बनेको व्यक्तिहरूको चर्चा पनि यहाँ गरिएको छ। तीमध्ये आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानीको वर्णन पहिले नै गरिसकिएको छ र यसभन्दा तल्ला श्रेणीका भक्तहरूको चर्चा यहाँ गरिन्छ। यी तल्ला श्रेणीका भक्तहरूलाई तीन भागमा वर्गीकरण गरिएको छ। एउटा भनेको जीवात्मा र परमात्मा एकै हो र परमात्मा म भित्रै छन् भनी आफ्नै पूजा गर्नेहरू। दोस्रो भनेको मनले भगवानको कुनै रूप कल्पना गर्ने र त्यसैको पूजा गर्नेहरू। तेस्रो भनेको भगवानलाई विश्वरूप मानेर त्यही विश्वरूप महात्माको पूजा गर्नेहरू। उपयुक्त तीन किसिमका भक्तहरूमध्ये सबभन्दा निम्न कोटिका ती हुन् जो आफूलाई अद्वैतवादी ठान्दछन् र ईश्वरका रूपमा आफ्नै पूजा गर्दछन्। अहिले यस्तै किसिमका मानिसहरूको बाहुल्यता छ। यस्ता मानिसहरूले आफैलाई परमेश्वर मान्दछन् र त्यही मानसिकताले स्वयं आफ्नै पूजा गर्दछन्। यो पनि एक प्रकारको ईश्वर पूजा हो, किनभने उनीहरूका विचारमा उनीहरू भौतिक शरीर नभएर अविनाशी आत्मा हुन्। यस्तै किसिमको भावको प्रधानता तिनीहरूमा पाइन्छ। साधारणतया निराकारवादीहरू यही विधिको भगवानको उपासना गर्दछन्। अर्का किसिमको मानिसहरू पनि छन्, तिनीहरू देवताको उपासना गर्दछन्। उनीहरू आफ्ना कल्पनामा आउने रूपलाई भगवानको रूप मानेर पूजा गर्दछन्। तेस्रो किसिमका व्यक्तिहरू हुन् जसले भौतिक सृष्टि भन्दा पनि पर केही छ भन्ने कुरा सोच्नै सक्दैनन्। उनीहरू यी भौतिक ब्रह्माण्डलाई नै परम जीव या परम सत्ता मान्दछन् र यसैको उपासना गर्दछन्, किनभने यो विश्व ब्रह्माण्ड पनि भगवानकै एउटा रूप हो। तर म नै वैदिक अनुष्ठान हुँ, म नै देवयज्ञ हुँ र म नै पितृतर्पण है। त्यसैगरी यज्ञ, पिण्ड, मन्त्र, होम्ने घिउ, यज्ञ अग्नि र हवन र वा हावा सबै मै नै हुँ। अर्थात् ज्योतिष्टोम आदि वैदिक यज्ञ पनि कृष्ण नै हुनुहुन्छ। स्मृति शास्त्रमा उल्लेख गरिएका महायज्ञ पनि उहाँ नै हुनुहुन्छ। पितृहरूलाई खुसी गराउन पितृलोकका लागि दिइने तर्पण तथा पिण्ड पनि आदि कृष्णको एक प्रकारको औषधिका रूपमा चढाइने घिउ र यी वस्तु अर्पण गर्दा उच्चारण कृष्ण नै हुनुहुन्छ। यज्ञमा अर्पण गरिने दुग्ध पदार्थबाट खानाका परिकारहरू र आहुति दिइने अग्नि पनि कृष्ण नै हुनुहुन्छ। अग्नि पनि पाँच तत्त्वहरू मध्ये एउटा भएकाले यसलाई कृष्णकै भिन्न शक्ति मानिन्छ। अर्को शब्दमा वेदको कर्मकाण्ड भागमा उल्लेख गरिएको वैदिक यज्ञहरू पूर्ण रूपले कृष्ण नै हुनुहुन्छ। त्यसैले कृष्ण भक्तिमा वा कृष्णका सेवामा लागेका व्यक्तिहरूलाई सम्पूर्ण वेद विहित यज्ञ अनुष्ठानहरू सम्पन्न गरिसरह ठानिन्छन्। म यस ब्रह्माण्डको पिता, माता, आश्रयदाता र पितामह पनि हुँ। म नै जान्न योग्य वस्तु तथा शुद्धिकारक उकार हुँ र ऋग्वेद, सामवेद र यजुर्वेद पनि मै नै हुँ। अर्थात् कृष्णका शक्तिहरूको विभिन्न क्रियाकलापहरूद्वारा सम्पूर्ण चराचर विश्व ब्रह्माण्डकै उत्पत्ति हुन्छ। यस जगतमा विभिन्न व्यक्ति वा जीवात्मासँग हामीले विकसित गर्ने सम्बन्ध कृष्णको तटस्थ शक्ति बाहेक अरू केही नै होइन। प्रकृतिको उक्त शुद्धि अन्तर्गत कुरा जीव हामी माता पिता भएर, कुनै आमा भएर, कुनै हजुरबा भएर प्रकट हुन्छन्। वास्तवमा ती सबै कृष्णको अंश हुन्। हाम्रा आमा बुबा आदिका रूपमा देखा पर्ने व्यक्तिहरू पनि कृष्ण बाहेक अरू कोही होइनन्। यो श्लोकमा प्रयोग भएको दाता शब्दको अर्थ हो स्रष्टा वा सृष्टिकर्ता। हाम्रा बुबा, आमा, हजुरबा, हजुरआमा मात्र होइन, स्वयं सृष्टिकर्ता पनि कृष्णका अंश हुन्। वास्तवमा सम्पूर्ण जीवात्माहरू कृष्णका अंश भएका हुनाले प्रकारान्तरले ती सबै कृष्ण नै हुन्। सम्पूर्ण वेदहरूको लक्ष्य पनि कृष्णलाई नै जान्नु हो। हामीले वेदबाट जे कुरा जान्ने जिज्ञासा राख्दछौँ त्यो कृष्णलाई नै बुझ्ने दिशामा बुझिएको प्रगतिशील कदम हो। जुन विषयवस्तुले हाम्रो वास्तविक स्वरूपलाई शुद्ध र स्पष्ट पार्दछ त्यो पनि कृष्ण नै हो। वैदिक सिद्धान्तलाई बुझ्ने जिज्ञासा राख्ने व्यक्तिहरू पनि कृष्णकै अंश हुन्, अतः तिनीहरू पनि कृष्ण नै हुन्। वैदिक मन्त्रहरूमा आउने दिव्य ध्वनि ओम, जसलाई प्रणव भनिन्छ, त्यो पनि कृष्ण नै हो। ऋग, यजु, साम र अथर्व यी चार वेदका सबै ऋचाहरूमा त्यही प्रणव वा ओमकारको प्रधानता हुने हुनाले तिनलाई पनि कृष्ण नै सम्झाउनु पर्दछ। म नै सबै लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण लिने ठाउँ हुँ र परम मित्र हुँ। म नै सृष्टि र प्रलयको आधार हुँ, आश्रय स्थल हुँ र अविनाशी बीज पनि हुँ। अर्थात् गतिको अर्थ गन्तव्य स्थल हो, जहाँ हामी जान चाहन्छौँ। मानिसहरूलाई थाहा छैन, तैपनि हाम्रो अन्तिम गन्तव्य स्थल भनेको कृष्ण हो। जसले कृष्णलाई जान्न खोज्दैन त्यो पथभ्रष्ट हुन्छ, त्यसको तथाकथित प्रगति या आशिक हुन्छ या भ्रमपूर्ण हुन्छ। कैयौँ मानिसहरूले विभिन्न देवताहरूलाई आफ्नो लक्ष्य बनाएका हुन्छन्। कठिनाइका साथ कठिन कठिन विधि विधान सम्पन्न गरेर तिनीहरू चन्द्रलोक, सूर्यलोक, इन्द्रलोक, महलोक, इत्यादि विभिन्न लोकहरूमा पुग्दछन्, तर यी सबै लोकहरू कृष्णकै सृष्टि हुन्। कृष्णको रचना भएका हुनाले यी लोकहरू कृष्णमय पनि छन्, सँगसँगै कृष्णभन्दा पृथक पनि छन्। यस्ता लोकहरू कृष्णका शक्तिका अभिव्यक्ति हुन्, त्यसैले ती सबै कृष्णमय छन्। वास्तवमा यी लोकहरू कृष्णको साक्षात्कार गर्ने दिशामा अगाडि बढ्ने सिद्धि मात्र हुन्। कृष्णका विभिन्न शक्तिसम्म पुग्नुको अर्थ अप्रत्यक्ष रूपले कृष्णसम्म पुग्नु हो। मानिसले सिधै कृष्णसम्म पुग्ने काम गर्नुपर्दछ। यसो गर्दा उसको समय र शक्तिको बचत हुन्छ। उदाहरणका लागि यदि कुनै अग्लो घरको माथिल्लो तलामा पुग्नका लागि लिफ्टको सुविधा छ भने एक एक पाइला गर्दै सिँढीको बाटो किन जानु पर्यो? हरेक कुरा कृष्णकै शक्तिमा आश्रित छ। कृष्णको आश्रय नपाएसम्म केही पनि रहन सक्दैन। कृष्ण परम शासक हुनुहुन्छ, किनभने सबै कुरा कृष्णकै हो र कृष्णकै शक्तिमा प्रत्येक वस्तु निर्भर छ। हरेकका निवास गर्ने हुनाले कृष्ण परम साक्षी पनि हुनुहुन्छ। हाम्रो हृदयमा निवास, हाम्रो देश, हाम्रो गृह जहाँ हामी बसेका छौँ सबै कृष्णकै हो। कृष्ण आश्रयका पनि परम आश्रय हुनुहुन्छ। त्यसैले आफ्नो रक्षाका लागि र आफ्ना कष्टहरूको विनाशका लागि मानिसले कृष्णकै शरण लिनुपर्दछ। हामीले आफ्नो सुरक्षाका लागि जहाँ गएर आश्रय लिए पनि हाम्रो आश्रय कुनै जीवित शक्ति नै हुनुपर्दछ। कृष्ण नै परम जीवात्मा हुनुहुन्छ। हाम्रो उत्पत्तिको स्रोत वा पिता कृष्ण हुनुभएकाले हाम्रो लागि कृष्णभन्दा असल मित्र र कृष्णभन्दा ठुलो शुभचिन्तक अर्को कोही पनि हुन सक्दैन। कृष्ण नै सृष्टिका मूल स्रोत हुनुहुन्छ र प्रलय पछिका परम आश्रय पनि उहाँ नै हुनुहुन्छ। त्यसैले कृष्ण सम्पूर्ण कारणहरूका पनि शाश्वत कारण हुनुहुन्छ, मूल कारण हुनुहुन्छ। अर्जुन, मैले नै पृथ्वीलाई ताप प्रदान गर्दछु, वर्षा गराउँदछु अनि रोक्दछु। म अमर हुँ र साक्षात मृत्यु पनि हुँ। आत्मा र पदार्थ दुवै ममा नै छन्। अर्थात् भगवान कृष्णले आफ्ना विभिन्न शक्तिहरूद्वारा बिजुली तथा सूर्यका माध्यमले प्रकाश र ताप फैलाउनुहुन्छ। ग्रीष्म ऋतुमा कृष्णले नै आकाशबाट हुने वर्षालाई रोक्नुहुन्छ र वर्षा ऋतुमा उहाँले नै अविरल वर्षा छ त्यो गराउनुहुन्छ। जुन शक्तिले हामीलाई जीवन प्रदान गरेको कृष्ण हो र जुन शक्ति हाम्रो मृत्यु बनेर आउँदछ त्यो पनि कृष्ण नै हो। कृष्णका यी विभिन्न शक्तिहरूको विश्लेषण गर्दा हामीलाई के कुराको निश्चय हुन्छ भने कृष्णका लागि पदार्थ र आत्मामा कुनै अन्तर छैन। अर्को शब्दमा भन्ने हो भने पदार्थ र आत्मा दुवै कुरा कृष्ण नै हुन्। कृष्ण भावनाको उच्च अवस्थामा पुगेपछि मानिसले यस किसिमको विभेद पाउँदैन। उसले हरेक वस्तुमा केवल कृष्ण मात्रै देख्न थाल्दछ। आत्मा र पदार्थ दुवै कृष्ण नै भएकाले सम्पूर्ण भौतिक तत्त्वहरू मिलेर बनेको यो विराट विश्व ब्रह्माण्ड पनि कृष्णकै रूप हो र उहाँले नै दुवै भुजाधारी श्याम सुन्दरका रूपमा वृन्दावनमा मुरली बजाउँदै लीला प्रदर्शन गर्नुहुन्छ। जो मानिस वेदहरूको अध्ययन र सोम रसको पान गर्दछन् तिनीहरू स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपले मेरो पूजा गर्न पुग्दछन्। पाप कर्मबाट शुद्ध भएर तिनीहरू पवित्र इन्द्रलोकमा जन्मिन्छन् र त्यहाँ देवताहरूले जस्तै आनन्दको उपभोग गर्दछन्। अर्थात् यहाँ प्रयुक्त त्रिविद्या शब्दले ऋग, यजु र साम यी तीन वेदलाई बुझाउँदछ।
जुन ब्राह्मणले यी तिनैवटा वेद पढेको छ त्यसलाई त्रिवेणी भनिन्छ। तीन वेदहरूबाट पाइने ज्ञानप्रति जो अत्यन्त आसक्त हुन्छ, समाजमा त्यसको आधार हुन्छ। तर दुर्भाग्य वेदका त्यस्ता कैयौं पण्डितहरूलाई आफ्नो अध्ययनको वास्तविक लक्ष्य के हो थाहा नै हुँदैन। त्यसैले कृष्णले यहाँ आफू स्वयं त्रिवेणीहरूका परम लक्ष्य भनेको घोषणा गर्नुभएको छ। वास्तविक त्रिवेणीहरूले भगवानका चरण कमलको शरण लिएका हुन्छन् र भगवानलाई प्रसन्न पार्नका लागि तिनीहरू पवित्र भक्ति सेवामा संलग्न हुन्छन्। हरे कृष्ण महामन्त्रको जाप गर्ने र सधैँ यथार्थ रूपमा कृष्णलाई बुझ्ने प्रयास गर्नाले भक्तिको उदय हुन्छ। तर दुर्भाग्यवश वेदलाई विद्यार्थीहरू इन्द्र चन्द्र जस्ता विभिन्न देवताहरूलाई आहुति दिने कार्यमै विशेष अभिरुचि राख्दछन्। यस्ता कार्यले पनि विभिन्न देवताहरूका उपासकहरू प्रकृतिका निम्न स्तरका गुणका दोषबाट शुद्ध हुन्छन्। त्यसको फलस्वरूप उनीहरू मोहलोक, जनलोक, तपलोक आदि उच्च लोकहरूमा पुग्दछन्। यसरी एकपटक उच्च लोकमा पुगिसकेपछि त्यहाँ यस लोकको भन्दा लाखौं गुणा राम्रा भोग्य वस्तुको उपभोग गर्दछन् र आफ्ना इन्द्रियहरूलाई सन्तुष्ट पार्दछन्। आज मैले हजुरलाई अध्याय 9 परम गोपनीय ज्ञानमा रहेका किताबमा रहेका बाँकी कुराहरूको बारेमा जानकारी गराएँ। फेरि पनि अर्को एपिसोडमा अरू बाँकी कुराहरूको बारेमा जानकारी गराउने बाचाको साथमा म अपेक्षा पराजुली हजुरको माझ बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजनालाई, राधे राधे।